जय श्री हरि, जय श्री पशुपतिनाथ। विक्रम सम्वत 2081 साल अंग्रेजी समयअनुसार 2024 मा कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष कस्तो रहेको छ, हजुरहरूलाई के कस्ता शुभ फलको प्राप्ति हुँदैछ, कहीँ कतै अशुभता पो छ कि, त्यो सम्पूर्ण जानकारी हजुरहरू समक्ष म बताउनेछु। त्यो वार्षिक राशिफल हजुरहरू समक्ष म प्रस्तुत गर्नेछु, जसमा हजुरहरूले जान्न सक्नुहुनेछ हजुरका लागि यस वर्ष शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ रङ, शुभ दिशा के कस्ता रहेका छन्, अशुभ अङ्क पो केही छन् कि जसबाट हामी सावधान भएर वा चाहिँ त्यस क्षेत्रमा हात हालेर लाभ प्राप्त गर्न पनि सक्नेछौँ। त्यसको दिव्य जानकारी सँगसँगै विक्रम सम्वत 2081 सालमा हजुरहरूका लागि स्वास्थ्य कस्तो रहनेछ, धन, विद्या, रोजगार, वैदेशिक जीवन, त्यसै गरी आएर पारिवारिक अवस्था, प्रेम सम्बन्ध, त्यसै जागिरको क्षेत्र कस्तो रहनेछ, व्यापारिक क्षेत्र कस्तो रहनेछ, त्यसको सम्पूर्ण वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, जसलाई जानेर हजुरहरू अगाडि बढ्दा आउन सक्ने अशुभताबाट शान्तिका उपायहरू म अन्तिममा बताउनेछु, जसलाई गरेर बस्न सक्नुहुनेछ। केही लाभका पक्ष छन्, कुनै दिनहरू छन् त्यस्ता भने त्यस्ता दिनहरूमा राम्रा काममा हात हालेर तपाईँले विशेष लाभ प्राप्त गर्न सक्नुहोस्, आफ्नो मनलाई धैर्य बनाएर अगाडि बढाउन सक्नुहोस् भन्ने अभिप्रायले मैले यो दिव्य राशिफल हजुरहरू समक्ष प्रस्तुत गरेको छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। विक्रम सम्वत 2081 सालमा कुम्भ राशिका महानुभावहरूको राशि कुण्डली, वार्षिक राशि कुण्डली कस्तो बनेको छ त भन्दाखेरि हजुरको राशिमै शनिदेव बसिराख्नु भएको छ, अर्थात् लग्नमै शनिदेव बसिराख्नु भएको छ। द्वितीय भावमा राहुदेव बस्नु भएको छ भने तृतीय भावमा बृहस्पति ग्रह वैशाखको 17 गतेसम्म बस्नु भएको छ। तत्पश्चात उहाँले राशि परिवर्तन गरेर चतुर्थ भावमा प्रवेश गर्नुहुनेछ, अर्थात् वृष राशिमा प्रवेश गर्नुहुनेछ। यस सँगसँगै अष्टम भावमा कन्या राशिको भएर केतु ग्रह वर्षभरि नै बस्नुहुनेछ। यो हजुरहरूको वार्षिक कुण्डली बन्न गएको छ। यसैको आधारमा हजुरहरूको राशिफल हामी प्रस्तुत गर्नेछौँ। अब हजुरहरूका लागि यस वर्ष शुभ अङ्क रहेको छ कुम्भ राशिका महानुभावहरूका लागि 8 अङ्क र 17 अङ्क हजुरहरूका लागि शुभदायक हुनेछन्। यी अङ्क छनौट गर्नु हजुरका लागि राम्रो हुनेछ भने अशुभ सङ्ख्या हजुरहरूका लागि रहेको छ 2 अङ्क र 11 अङ्क हजुरहरूका लागि अलिकति शुभदायक छैनन्। यी अङ्कहरू सकभर छनौट नगर्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसैगरी हजुरहरूका लागि आर्थिक, सामाजिक तथा विविध दृष्टिकोणले शुभ महिनाहरू हुन जानेछन् यस वर्ष। वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना हजुरहरूका लागि हरेक दृष्टिकोणले शुभदायक महिनाहरू हुन जानेछन्। यी महिनाहरूमा हजुरले विशेष लाभ हुने कर्महरू, आफूलाई फाइदा हुने कर्ममा हात हाल्नु राम्रो हुनेछ। यसैगरी हजुरहरूका लागि शुभ बारहरू रहेका छन्। शनिदेव नै राशि स्वामी हुनुभएको कारणले गर्दा हजुरहरूका लागि शुभबार शनिबार सधैँ हुने गर्दछ। शुक्रबार, बुधबार पनि हजुरहरूका लागि शुभदायक हुन्छ भने बृहस्पति केही अनुकूल हुनुहुन्छ, त्यस कारणले गर्दा हजुरहरूका लागि यस वर्ष बिहिबारको दिन पनि मध्यम खालको शुभदायक दिन हुन गएको छ। अब हजुरहरूका लागि शुभ रङ रहेको छ। शनिदेव हुनुभएको कारणले गर्दा कालो रङ, निलो रङ, खैरो रङ हजुरहरूका लागि शुभदायक हुने गर्दछन् भने भान्टा कलर भनिन्छ हैन, तपाईँले चाहिँ जामुनो कलर पनि भनेर बुझ्न सक्नुहुन्छ, त्यो रङ हजुरहरूका लागि पनि शुभदायक हुने गर्दछ। र बृहस्पति अनुकूल हुनुभएको कारणले गर्दा सुन्तला रङ पनि हजुरका लागि यस वर्ष शुभदायक देखिन गएको छ। यसैगरी हजुरहरूका लागि शुभ दिशा छ यस वर्ष पूर्व दिशा शुभदायक हुनेछ र पश्चिम दिशा हजुरहरूका लागि शुभदायक देखिन गएको छ। यी दिशाहरूमा कार्यक्षेत्र बनाउनु वा चाहिँ यी दिशा भएर घरबाट बाहिर निस्किनु हजुरका लागि राम्रो हुनेछ। यो त रह्यो हजुरहरूको शुभाशुभ। अब हजुरहरूको बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा कसरी बताइएको छ? कुम्भ राशिको जो मैले नाम अक्षर अगाडि देखाएको छु, यी न्वारनको नामको पहिलो अक्षर हजुरको यो हो भने हजुरको कुम्भ राशि हुने गर्दछ। र मैले बताएका जो बानी, स्वभाव र व्यक्तित्व छ ती 50-60% भन्दा बढी मिल्न गएको खण्डमा पनि हजुरहरूलाई विशेष कुम्भ राशि हुन्छ भनेर जान्नु पर्दछ। कुम्भ राशिका महानुभावहरूको शरीर आकर्षक व्यक्तित्व हुने गर्दछ। हजुरमा एक किसिमको आकर्षण गर्न सक्ने शक्ति हुने गर्दछ र तपाईले नेपाली भाषा त जान्नुहुन्छ, अन्य भाषा पनि सिक्न सक्ने उत्तिकै क्षमता हुने गर्दछ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्दा नेपाली भाषा जानियो, अङ्ग्रेजी भाषा पनि हैन, अन्य घरका परिवारका सदस्य अनुसार देशकाल परिस्थिति अनुसार अलि बढी तपाईलाई आउन सक्ने दोस्रो भाषाको विशेष ज्ञान लिन जानेको क्षमता भएको भन्ने यहाँ शास्त्रले वर्णन गरेको छ। त्यसैगरी हजुरमा पैसालाई धनलाई खर्च गर्ने बानी असाध्यै हुने गर्दछ हैन, खर्चालु प्रवृत्ति पनि हजुरमा पाइने गर्दछ। र अर्को रोचक प्रसङ्ग हजुरको जीवनमा के घट्छ भन्दाखेरि हजुर विवाहित हुनुहुन्छ भने ससुराली पक्षबाट विशेष लाभ प्राप्त हुने, ससुरालीका मान्छेहरू, ससुरालीको नाता पर्ने व्यक्तिहरूबाट विशेष सहयोग समर्थन तपाईका लागि आँठ गाँठ दिने वातावरण तपाईको जीवनमा बन्ने गर्दछ। छोरी चेली हुनुहुन्छ भने माइतीबाट राम्रो हुने, त्यसै गरी आएर घरतिरबाट पनि हैन, बुढाको भनिन्छ त्यसलाई पनि ससुराल भनिन्छ, त्यसतर्फबाट हजुरलाई विशेष सहयोग समर्थनहरू प्राप्त हुने त्यस किसिमको परिस्थिति तपाईको जीवनमा हजुरलाई प्राप्त भइराखेको हुन्छ। यसैगरी कुम्भ राशिका महानुभावहरूको शारीरिक बनावटमा परिवारका सदस्यमा केही गोरो प्रवृत्ति, आकर्षक व्यक्तित्व मैले अगाडि भने। त्यसैगरी हजुरको शरीरको कुनै पनि धेरै अङ्गहरू हैन, नाक कान आदि सबै हातहरू अलिकति तुलनात्मक लामो कद हुनुभएका भनेर भनेको छ। लामो कद हुनुभएका, आकर्षक व्यक्तित्व र असाध्यै शुद्ध बुद्धि हुनुभएका र तपाईले खर्च आफ्ना लागि गर्नुहुन्छ विशेष गरेर, र कहिलेकाहीँ चाहिँ साथीभाइका बीचमा तपाईँ छुचो हुनुहुन्छ है भन्ने आरोप पनि तपाईले जीवनमा खेप्नुपर्ने त्यस किसिमको व्यक्तित्व हजुरको हुन जाने गर्दछ। यसैगरी कुम्भ राशिका महानुभावहरूको बोली वचन असाध्यै मिठो हुने गर्दछ। उनीहरूले चाहिँ अगाडिको व्यक्तिलाई लट्ठै पारिदिन सक्ने त्यस किसिमको आन्तरिक क्षमता हजुरमा हुने गर्दछ भने हजुरलाई हर कसैले माया मान्छन्। हजुरको व्यक्तित्व, हजुरको स्वभाव नै असाध्यै माया लाग्दो हैन, प्रेमी खालको हुने गर्दछ। त्यस कारणले गर्दा हजुरलाई माया गर्ने साथीभाइहरूको पनि कमी हुँदैन जीवनमा। यसैगरी हजुरहरूमा घुम्न रुचाउने हैन, भित्र दुःख भए पनि बाहिर हाँसो देखाउने हैन, आफ्नो दुःख लुकाउन जानेको त्यस किसिमको चाहिँ व्यक्तित्व हजुरको हुने गर्दछ। सधैँ प्रसन्न रहने, हाँसो मजाक गरिराख्ने, घुमफिर गर्न रुचाउने, नयाँ नयाँ ठाउँमा जान रुचाउने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। यसैगरी कुम्भ राशिका महानुभावहरूलाई जीवनमा यस्ता कुनै परिस्थितिहरू आउनेछन् जति बेला तपाईलाई धनको अभावको बढी महसुस हुनेछ हैन, धन कमाउन असाध्यै चाहने त्यस किसिमको प्रवृत्ति हजुरमा पाइने गर्दछ। त्यसैगरी तपाईलाई छोरी मान्छेबाट भन्दा छोरा मान्छेबाट विशेष लाभ प्राप्त भइराखेको हुन्छ जीवनमा हैन। छोरा मान्छेबाट विशेष सहयोगहरू प्राप्त हुने साथीभाइहरूबाट हैन, त्यस किसिमको योग तपाईका जीवनमा बनिराखेको हुन्छ। यसैगरी कुम्भ राशिका महानुभावहरू छिणे रुष्ठा छिणे तुष्ठा भन्छन्, उत्तिखेरै रिसाउने र सानो कुरा भनिदियो भने फेरि तुरुन्तै फुरुक्क भइहाल्ने हैन, चाँडै प्रसन्न पनि भइहाल्ने, अर्थात् धेरै इबी राखेर धेरै चाहिँ अरूमाथि लामो समयसम्म रिसाएर बसिराख्न नसक्ने त्यस किसिमको चाहिँ शिव प्रवृत्ति भन्छन्, भोले बाबा प्रवृत्ति हजुरमा पाइने गर्दछ। यसैगरी कुम्भ राशिका महानुभावहरूको मुखमा कोठी, दाग वा केही न केही चिन्ह हजुरको मुखमा हुने गर्दछ भनेर शास्त्रले भनेको छ। यसैगरी हजुरहरूमा पैसा खेलाइराख्न चाहने, पैसा हातमा भइराखे हुन्थ्यो भन्ने खालको प्रवृत्ति पनि असाध्यै हुने गर्दछ। र हजुर लडाईँ झगडा जस्ता कुराहरूबाट सकभर बचिराख्नु हजुरका लागि राम्रो हुनेछ, किनकि लडाईँ झगडा मुद्दा मामिलामा पर्नुभयो भने हजुर नै त्यहाँ दोषी साबित हुने, कुनै पनि खण्डमा हजुर नै दोषी साबित हुने त्यस किसिमको परिस्थिति हुने गर्दछ। र कसैलाई पनि सुझाव सल्लाह दिँदा सकभर उसले नमागिकन नदिनु हजुरका लागि राम्रो हुनेछ। तपाईँले राम्रो चिताएर कसैलाई उपदेश दिनुभयो, कसैका लागि चाहिँ हित चिताएर बोल्नुभयो भने त्यसको गलत अर्थ लगाउने तत्त्वहरू पनि तपाईँका वरिपरि हुने गर्दछन्। त्यस कारणले गर्दा हजुरले हैन उनीहरूसँग सन्तुलित सम्बन्ध राख्नु हजुरका लागि राम्रो हुने गर्दछ। यसैगरी तपाईँले धेरै भविष्यको चिन्ता लिने पनि बानी छ, त्यस कारणले गर्दा भविष्यको चिन्ता कम लिनु हजुरका लागि राम्रो हुनेछ। जे हुन्छ राम्रैका लागि हुन्छ र जे भइराखेको छ राम्रैका लागि भइराखेको छ भन्ने भावलाई लिएर हजुरहरू अगाडि बढ्नु जीवनमा असाध्यै राम्रो हुने गर्दछ। वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, मकर राशिका महानुभावहरू हजुरका लागि शुभदायक हुनेछन्, हजुरका लागि हित चिताउनेवाला हुनेछन्। उनीहरूसँग मन मिल्नेछ, कारोबार मिल्नेछ, भने कर्कट राशि, सिंह राशि, वृश्चिक राशिका महानुभावहरू अलिकति हजुरका लागि मन नमिल्ने, वातावरण नमिल्ने, कुरो नमिल्ने हजुरका लागि हुन सक्छन्। यस कारणले गर्दा हजुरले आफ्नो जीवनसाथी बनाउँदा यी राशिका महानुभावहरूसँग हैन, जुन मैले शुभ राशि बताएँ तिनीहरूसँग सम्बन्ध गाँस्नु हजुरका लागि राम्रो हुनेछ भने अन्य राशिसँग हजुरले विवाह गर्नु पर्यो, प्रेम गर्नु पर्यो भने शान्ति गरेर हजुरहरू अगाडि बढ्दा तपाईलाई जीवनमा शुभदायक हुनेछन्। र हजुरमा एउटा विशेष व्यक्तित्व, काला खालका चिजहरूमा विशेष रुचि र आकर्षण हुन जाने पनि तपाईको प्रवृत्ति पाइन्छ भनेर शास्त्रले नोट गरेको छ, हैन। यो कुरा पनि हजुरमा पाइने गर्दछ। यसरी समग्रमा कुम्भ राशि हुनुभएका महानुभावहरूमा सबैलाई दिने, सबैलाई बाँड्ने, सबैलाई खुसी गराउन चाहने, हैन, केही कुराहरू सङ्ग्रह गरेर भविष्यका लागि सोच्ने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा पाइने गर्दछ। र सदैव न्यायोचित मार्गमा चल्न चाहने, अरूको हित चिताउने, आफ्ना साथीभाइ इष्टमित्र बीचमा हैन सदैव मिलनसार र हँसिलो जोसिलो व्यक्तित्वको रूपमा हजुरको सदैव प्रशंसा भइराख्ने आकर्षक व्यक्तित्व हुनुभएका शुभ व्यक्तित्वको रूपमा शास्त्रले वर्णन गरेको छ। यो हजुरहरूको बानी, व्यक्तित्व, स्वभाव वर्णन गरे। अब विक्रम सम्वत 2081 सालमा हजुरहरूका लागि स्वास्थ्य, धन, विद्या आदिको क्षेत्र कस्तो छ भन्ने सम्बन्धमा कुरा गर्दा हजुरका लागि स्वास्थ्यको दृष्टिकोणले यस वर्ष अलिकति हजुर विशेष सावधान हुनुपर्ने। तपाईलाई जीवनले अब यो केही वर्ष, पोहोर साल पनि भनौँ, यो साल पनि भनौँ, तपाईलाई जीवनमा धेरै कुरा सिकाइराखेको छ। हजुरलाई भित्रदेखि बाहिरदेखि मजबुत बनाउने प्रयत्न गरिराखेको छ। तपाईको जीवनलाई समृद्ध बनाउनका लागि विभिन्न सङ्घर्षका परिस्थितिहरू शनिदेवले तपाईका लागि खडा गरिदिइराख्नु भएको छ। जब यी दशाहरू सकिन्छन्, तपाई जीवनमा कुनै पनि दुःख, कुनै पनि कष्टबाट बाहिर निस्किने, त्यससँग लड्न सक्ने एउटा मजबुत र साहसी व्यक्तित्वको रूपमा खडा हुनु गराउन ग्रहहरूले खोजिराखेका छन् र अवश्यमेव हुनुहुनेछ पनि। हजुरका लागि मध्य साढे साती शनिको दशा चलिराखेको छ। त्यस कारणले गर्दा हजुरहरूले विशेष आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। हिँड्दा डुल्दा आदि कुराहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। हजुरलाई वर्षको आरम्भमा आँखा सम्बन्धी समस्याहरू आउन सक्छन्, विशेष सावधान रहनुहोला। नसा सम्बन्धी, ग्यासको हैन, तपाईको पेट सम्बन्धी समस्याहरू पनि आउन सक्छन्। डर त्रासको पनि वातावरण हुन सक्छ। तर पनि बृहस्पति अनुकूल हुनुभएको कारणले गर्दा साथ, समर्थन, सहयोग हजुरलाई सर्वत्र प्राप्त हुनेछ। आत्मबलको प्राप्ति हुनेछ। कुनै पनि समस्याबाट बाहिर निस्किनका लागि हजुरलाई एक किसिमको ऊर्जा र बाटो हजुरलाई प्राप्त हुने त्यस किसिमको योग रहेको छ। असोज महिनामा हजुर अलिकति सावधान भएर अगाडि बढ्नुहोला हैन। स्वास्थ्यका दृष्टिकोणले खर्चको वातावरणहरू वृद्धि भएका छन्। मैले अन्तिममा शान्तिको उपाय बताउँछु र हजुरको कुण्डलीमा शनिदेव 3, 6, 11 स्थानमा हुनुहुन्छ भने हजुरका लागि फेरि यी फलहरू विपरीत हुनेछन्। त्यसकारणले नआत्तिनुहोला। आफ्नो व्यक्तिगत कुण्डली पनि हैन एक ज्योतिषहरूसँग हजुरहरूले देखाएर अगाडि बढ्न सक्नुहुन्छ। तर सामान्यतया सामान्य रूपमा शनि दुःखकारक ग्रह भएको कारणले गर्दा स्वास्थ्यका दृष्टिकोणले हजुर सावधान भएर अगाडि बढ्नुपर्ने देखिन गएको छ। अब हजुरहरूका लागि धन तथा आर्थिक क्षेत्रको पक्ष कस्तो रहेको छ त भन्दाखेरि घर जग्गाको कारोबारबाट विशेष लाभ प्राप्त हुन सक्ने, मातृपक्षबाट, आमाको पक्षबाट विशेष लाभहरू हुन सक्ने त्यस किसिमको सम्भावना छ। र तपाईको जीवनलाई शनिदेवले, बृहस्पतिले, राहुले, केतुले एउटा मजबुत व्यक्तित्वको रूपमा खडा गर्न खोजेका छन्, मैले अगाडि भने। त्यस कारणले गर्दा हजुरले धन पैसा आदि कुराहरूमा यस वर्ष ग्रहहरूले परीक्षा लिनेछन्, खर्चमा वृद्धि गरिदिनेछन् हैन। खर्चका माध्यमहरू धेरै हुनाले धननाशका योगहरू पनि असाध्यै बनिराखेका छन्। र हजुरको एउटा सुखद पक्ष के छ भने वैदेशिक क्षेत्रबाट, विदेशका क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सकिने, वैदेशिक क्षेत्रमा लगानी गर्नुभयो भने त्यहाँबाट लाभ प्राप्त हुन सकिने सम्भावना देखिएको छ। मङ्सिर महिनामा, कार्तिक महिनामा विशेष धन लाभका अवसरहरू तपाईलाई प्राप्त भइराखेका छन् भने जेठ महिना, असार महिना, भदौ महिना, माघ महिनामा अलिकति हजुरहरू सावधान रहेर धन दिँदाखेरि, धन बुझाउँदाखेरि, लगानी गर्दाखेरि हरेक क्षेत्रमा धनको कारोबारमा यी महिनाहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। र पुस महिनामा पनि आकस्मिक धन लाभ हुन सक्ने हैन, राम्रो हुन सक्ने प्रबल सम्भावना यस वर्ष देखिएको छ। मध्यम खालको धनस्थिति, आर्थिक परिस्थिति हजुरका लागि यस वर्ष बन्न गएको छ। हरेक क्षेत्रमा सावधान भएर शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोला। त्यसैगरी शिक्षक वर्ग, विद्यार्थी वर्गहरूका लागि विद्याको क्षेत्र कस्तो रहेको छ भन्दा बृहस्पति वैशाखको 17 गते पछाडि अनुकूल हुनुहुनेछ। त्यस कारणले गर्दा 17 गते पछाडिका दिनहरूमा हजुरका लागि राम्रै देखिएको छ। तर पनि शनिको साढे साती, मध्य साढे साती शनिको दशा भएको कारणले गर्दा मनमा पढ्न मन नलाग्ने, विषयप्रति रुचि नजाग्ने, हैन, समय नमिल्ने, विभिन्न किसिमका अवरोधहरू आइपर्ने, परीक्षामा गएर चाहिँ हैन हुन सक्ने विभिन्न अवरोधहरू हुन्छन्, जानेको कुरो लेख्न नसकिने, जानेको कुरो भन्न नसकिने, यस्ता कुराहरू अप्रत्याशित रिजल्टहरू प्राप्त हुने, त्यस किसिमको परिस्थिति हजुरका लागि हुन सक्छ। केही सुखद पक्षहरू पनि छन् भने केही धेरैजसो परिस्थिति हजुरका लागि प्रतिकूल भएका कारणले गर्दा शिक्षा क्षेत्रमा, विद्या क्षेत्रमा रहनुभएका जनहरूले विशेष सङ्घर्ष, मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिएको छ र शनिको शान्ति गरेर अगाडि बढ्नुपर्ने हजुरका लागि देखिन गएको छ। आलस्यता र चाहिँ अप्रत्याशित परिस्थितिहरू, सोच्दै नसोचेका घटनाहरू आइपर्नाले मानसिक चिन्ताहरूको कारणले गर्दा विद्या क्षेत्रमा विभिन्न किसिमका सङ्घर्षहरू हजुरले यस वर्ष गर्नुपर्ने देखिएको छ। अब हजुरहरूका लागि यस वर्ष व्यापारिक क्षेत्र कस्तो छ त भन्दा कृषि क्षेत्रबाट, पशुपालनका क्षेत्रहरूबाट केही आंशिक लाभहरू हुन सक्ने, हैन, अन्यको तुलनामा विशेष लाभ प्राप्त हुन सक्ने, घर जग्गा आदिका व्यापार गर्नुहुन्छ भने त्यहाँबाट पनि हजुरलाई राम्रो हुन सक्ने प्रबल सम्भावना छ, हैन। यस्ता क्षेत्रहरूमा हात हाल्नु राम्रो हुनेछ भने पार्टनरसिप हजुरका लागि खासै राम्रो देखिएको छैन। शनिको प्रत्यक्ष दृष्टि सप्तम भावमा पर्न गएको कारणले गर्दा, तृतीय दृष्टि पराक्रम भावमा पर्न गएको कारणले गर्दा अलिकति हजुरको सामर्थ्य, हजुरको क्षमता हैन देखिन नसक्ने, हैन, पार्टनरसिपमा पनि एकअर्कामा चाहिँ मतभेद हुन सक्ने, मिसअन्डरस्ट्यान्डिङ भन्छन् नि, गलत बुझाइ हुन सक्ने, त्यस किसिमको वातावरण हुन सक्छ। त्यस कारणले गर्दा यस वर्ष हजुरले आफ्नै व्यवसाय गर्दै आइराखेको व्यवसायलाई निरन्तर अगाडि लैराख्नु, हैन, नयाँ व्यवसाय सकभर सुरुवात नगर्नु हजुरका लागि राम्रो हुने देखिएको छ। स्वरोजगार हुनु, स्वव्यवसाय गर्नु, कृषि क्षेत्रका तरकारी आदि कारोबारहरूमा हैन अचल सम्पत्तिहरूको चलनमा तपाईलाई विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिएको छ। चैत महिनामा व्यापारिक क्षेत्रमा हानि हुन सक्छ, खर्चका वातावरणहरू धेरै खडा भइराखेका छन्, शत्रुहरूको पनि भाँजो हाल्न सक्ने, शत्रुहरूले गुप्त रूपमा आक्रमण गर्न सक्ने त्यस किसिमको वातावरण छ। त्यस कारणले गर्दा एकदम सोच विचार गरेर लगानी गर्ने, व्यापारमा हात हाल्ने, सोचबुझ विद्वानहरूको सहयोग, हैन, अनुभवी जनहरूको सहयोग लिएर मात्रै हजुरहरूले गर्नु, एक्कासी मनमा आयो के भनेर अगाडि नबढ्नु होला। सुझाव सल्लाह लिएर धैर्य गरेर त्यसको क्षेत्रको चुनौती र फाइदाहरू दुवैको मूल्याङ्कन गरेर हजुरहरू अगाडि बढ्नु यस वर्ष हजुरका लागि राम्रो देखिएको छ। सङ्घर्षशील समय छ, सावधान रहनुहोला। यसैगरी हजुरहरूका लागि जागिरको क्षेत्र, रोजगारको क्षेत्र पदोन्नतिको सम्भावना छ कि छैन भन्दाखेरि चतुर्थ भावमा वैशाख 17 गते पछाडि बृहस्पति हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको प्रत्यक्ष दृष्टि प्राप्त हुनेछ। कहाँ त भन्दा दशम स्थानमा, कर्म स्थानमा प्राप्त हुनेछ। त्यस कारणले गर्दा काममा पनि हजुरको व्यक्तित्व झल्किनेछ, हजुरको कामको प्रशंसा गर्ने तत्त्वहरू पनि असाध्यै प्राप्त हुनेछन्। पदोन्नतिको सम्भावना पनि उत्तिकै बनेको छ। तर हजुरको व्यक्तिगत कुण्डलीमा शनि यदि अनुकूल हुनुहुन्न भने अनेक किसिमका कार्यमा विवादहरू सामना गर्नुपर्ने, तपाईलाई चाहिँ अनेक किसिमका आरोपहरूको सामना गर्नुपर्ने, आलस्यताका कारणले गर्दा कामप्रति अरुचि हुने, चिन्ता वृद्धि भएर जाने, यस किसिमको सम्भावना हुन सक्छ र अलिकति विकट ठाउँमा सरुवा हुन सक्ने त्यस किसिमको वातावरण पनि यहाँ शनिदेवले बनाउनु भएको छ। र द्वितीय स्थानमा बसेको राहुले इष्टमित्र बन्धु बान्धवबाट सहयोग प्राप्त नहुने, हैन, बन्न लागेको काममा पनि आफ्नै इष्टमित्रबाटै चाहिँ भाँजो हालिदिने त्यस किसिमको वातावरण हुन जानेछ। त्यस कारणले गर्दा सकभर बोल्दाखेरि विचार पुर्याउनु होला, बोली वचनमा ख्याल गर्नुहोला, हैन। सकभर कसैलाई भनेर जितिन्छ भन्दा नबोलिकन जितिन्छ भन्ने भावनामा अगाडि बढ्नुहोला, हैन। मेरो अहिले दशा ठिक छैनन् भन्ने भावनाले अगाडि बढ्नुभयो भने हजुरका लागि कार्यक्षेत्रमा केही अप्ठ्यारा परिस्थिति सँगसँगै हैन बृहस्पतिका कारणले गर्दा उचित सफलता, पदोन्नतिको पनि उत्तिकै सम्भावना बन्न गएको छ। हजुरलाई 60% भन्दा बढी शुभता देखिन गएको छ। धैर्य गरेर जोस जाँगर र आफ्नो क्षमता देखाएर काम गर्ने र कार्य क्षमता भएका व्यक्तिले कहिल्यै भोकै मर्नु पर्दैन, कहिले पछि पर्नु हुँदैन, पर्दैन। मान्छेलाई रुचाउने होइन, कामलाई रुचाउने हो।
भन्ने भावना यो हैन उक्तिलाई लिएर अगाडि बढ्नुहोला, हजुरका लागि राम्रै हुन जानेछ। मङ्सिर र पुस महिनामा रोजगारका क्षेत्रमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने, जागिरहरू प्राप्त गर्न सकिने, काम बन्ने प्रबल सम्भावना हजुरका लागि देखिएको छ। यो रह्यो हजुरको रोजगारको क्षेत्र। अब वैदेशिक रोजगारको क्षेत्र, विदेशको क्षेत्र हजुरका लागि कस्तो छ त भन्दा बृहस्पतिको नवम दृष्टि द्वादश भावमा प्राप्त भएको छ। एन केन प्रकारेण विदेश पुग्नु भएको छ भने विदेशमा पनि हजुरलाई विशेष लाभहरू प्राप्त हुन सक्ने, चुनौती विदेशमा स्वदेशमा जहाँ पनि छ, यो मानव जीवन विशेष गरेर सङ्घर्षशील नै हुने गर्दछ। र कुम्भ राशिको साढे साती शनिको दशाको कारणले गर्दा विशेष अझै सङ्घर्षशील बनाएको छ। धेरै भक्त महानुभावहरूले कमेन्ट गर्नुहुन्छ यो मकर कुम्भ राशिलाई त कहिले गतिलो हुने होइन भन्दा अहिले साढे साती शनिको दशा छ, त्यस कारणले गर्दा यस्तो भएको। 7.5 वर्षसम्म शनिले तपाईँलाई एउटा मजबुत मानव बनाउनुहुन्छ, मजबुत व्यक्तित्व बनाउनुहुन्छ, त्यसका लागि हो। त्यस कारणले गर्दा धैर्य गरेर शनिको शान्ति गरेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिन्छ। नवम दृष्टि द्वादश भावमा बृहस्पतिको हुनाले अनुकूल देखियो र शनि र राहुको हजुरहरूले शान्ति गरेर विदेश जाने प्रयास गर्नुभयो भने विशेष लाभ हुनेछ, विशेष राम्रो हुने सम्भावना देखिएको छ। र हजुरलाई भदौमा र पुस महिनामा भिजा लाग्न सक्ने, कार्यसिद्धि हुने त्यस किसिमको सम्भावना देखिन गएको छ। कार्तिक महिनामा विशेष सावधान रहेर अगाडि बढ्नुहोला यी हैन। र हजुरको अहिले शनिको दशा भएको कारणले गर्दा पैसा बुझाउने मामलामा झ्याप्प हात नफुकाउनु होला। सकभर चाहिँ हजुरले चाहिँ सावधान भएर कानुनका बाटाहरू अपनाएर, साक्षी राखेर हैन, भाउचरहरू बनाएर जो तरिकाले हामी चाहिँ भोलि प्रमाण पनि पेश गर्न सकियोस्, त्यस व्यक्तिबाट पैसा उठाउन सकियोस्, त्यस किसिमको व्यवहार गरेर हजुरहरू अगाडि बढ्दा धन नाश हुनबाट हजुर जोग्नुहुनेछ, कार्य बन्नेछन्। वैदेशिक धनको योग बनेका कारणले गर्दा हजुरको काम बन्न सक्ने प्रबल सम्भावना छ हैन। शुभ चिताएर शनिको शान्ति गरेर, राहुको शान्ति गरेर अगाडि बढ्नु हजुरका लागि यस वर्ष वैदेशिक रोजगारको क्षेत्र विदेश जानु राम्रै छ। यसैगरी हजुरहरूका लागि राजनैतिक क्षेत्र कस्तो रहेको छ हैन? कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ, म्यानेजर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नेतृत्व गरिरहेको व्यक्तिको लागि कस्तो छ त भन्दाखेरि हजुरको तृतीय स्थानमा शनिको दृष्टि पर्न गएको छ, द्वितीय भावमा राहु हुनुहुन्छ। त्यस कारणले गर्दा आफ्नै इष्टमित्र, आफूले आफ्ना भनेका व्यक्तिहरूबाट धोका पाइन सकिन्छ। तपाईँको कार्यक्षमता, तपाईँको हैन जो किसिमको चाहिँ तपाईँमा पराक्रम छ त्यसमा अलिकति कमी आउन सक्छ। तपाईँको कार्तिक महिनामा तपाईँले केही गलत कदमहरू पनि लिन सक्ने वातावरण बन्न सक्छ। विशेष आफूलाई सम्हाल्नु होला हैन, यस किसिमको परिस्थिति हुन सक्छ। शत्रु वैरीहरूको असाध्यै वृद्धि हुने योग बनेको छ। त्यस कारणले गर्दा हिँड्दा डुल्दा बोल्दाखेरि विशेष विचार पुर्याएर हैन, कसैको नाम नलिइकन, कसैलाई प्रत्यक्ष रूपमा चाहिँ हैन व्यक्तिगत रूपमा टच हुने गरी नबोल्नु होला, त्यस्तै हजुरलाई राम्रो हुनेछ। र म्यानेजमेन्टको क्षेत्रमा पनि, व्यवस्थापनका क्षेत्रमा पनि हजुरलाई विशेष किसिमका चुनौतीहरू आइपर्नेछन्, शत्रुहरू वृद्धि हुनेछन्, तपाईँको मानमर्दन गर्न चाहने तत्त्वहरूको पनि असाध्यै वृद्धि हुनेछ। तर पनि बृहस्पतिको अनुकूल दृष्टि हुनाले तपाईँलाई तपाईँको कामको कदर गर्ने व्यक्तित्वहरू, कामलाई बुझेका व्यक्तित्वहरूबाट विशेष सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि उत्तिकै बन्न गएको छ। हजुरलाई यस वर्ष जनताको समर्थन प्राप्त हुनेछ, आम व्यक्तिहरूको समर्थन प्राप्त हुनेछ र विशेष गरेर बुद्धिजीवीहरूको, गुरुजनहरूको, मान्यजनहरूको, ठुलाजनहरूको विशेष समर्थन, साथ, सपोर्ट हजुरलाई प्राप्त हुन सक्ने सम्भावना भएको कारणले गर्दा केही सङ्घर्षशील छ, तर पनि हजुरका लागि ऐतिहासिक कदम चाल्न सक्ने, ऐतिहासिक व्यक्तित्वको रूपमा आफूलाई खडा गर्न सक्ने प्रबल सम्भावना यस वर्ष देखिन गएको छ। यसैगरी हजुरहरूका लागि प्रेम सम्बन्ध, पारिवारिक जीवन, दाम्पत्य जीवन कस्तो रहेको छ भन्ने कुरा गर्दाखेरि बृहस्पति अनुकूल हुनुहुन्छ। त्यस कारणले गर्दा घर परिवारमा प्रेमको वातावरण सँगसँगै साढे साती शनिको दशा छ। त्यस कारणले गर्दा सप्तम दृष्टि शनिको हैन पत्नी स्थानमा पर्न गएको छ। आफ्नो जीवन सङ्गिनी, आफ्नो प्रेमिकासँग सोच्दै नसोचेका सानातिना कुराहरूमा पनि ठुलो झगडाको मोड लिन सक्ने हैन, अनेक किसिमका परिस्थितिहरू, तपाईँले कल्पना नगरेका परिस्थितिहरू पनि खडा हुन सक्छन्। आफ्ना जनहरू टाढा हुन सक्ने त्यस किसिमको वातावरण हुन्छ। अब मैले हजुरहरूलाई दुःख होला भन्दा पनि हजुरहरू सावधान हुनु। शान्ति गरिसके पछाडि हामीलाई भगवत इच्छा भयो भने 100% अशुभ फल नाश हुन्छ है। किनकि शास्त्रमा जो वैदिक कर्मकाण्ड बताइएको छ त्यसले हामीलाई रक्षा गरोस् भनेरै रक्षाको रूपमा हामीलाई चाहिँ यो दिइएको। त्यस कारणले गर्दा हजुरहरूलाई डर देखाउनका लागि नभएर कि हजुरहरू सावधान हुनुहोस् है, यस्तो सम्भावना देखिएको छ। तर हजुरलाई मैले भने हजुरको व्यक्तिगत कुण्डलीमा शनि अनुकूल हुनुहुन्छ भने त्यस्तो हुँदैन, क्षणिक मात्रै छ्याट्टेफुट्टे मात्रै हुने गर्दछ। त्यस कारणले गर्दा नडराउनुहोस्, डराउन भन्दा पनि हजुरलाई चाहिँ सावधान बनाउने उद्देश्यले हामीले यो भनिराखेका छौँ। अलिकति झैझगडाको वातावरण, कलहको वातावरण, जग्गा जमिनलाई लिएर विवाद, यस्ता कुराहरूमा पर्न सकिनेछ। केही मुद्दा मामिलाका सम्भावना पनि उत्तिकै बनाएको छ र तर पनि हजुरलाई तन्त्र मन्त्र रहस्य हैन यस्ता कुराहरूमा विशेष रुचि जाग्नेछ। बृहस्पतिको दृष्टि अष्टम भावमा पञ्चम दृष्टि पर्न गएका कारणले गर्दा हुनेछ। आकस्मिक चाहिँ हैन परिवारमा माङ्गलिक कार्यहरू पनि हुन सक्नेछन्। बृहस्पति अनुकूल हुनुभएको कारणले गर्दा सन्तानका पक्षबाट विशेष सुख प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आएर हजुरको परिवारमा विवाह, व्रतबन्ध आदि शुभ कार्यहरूमा सहभागी हुन पाइने, धर्म कर्ममा सहभागी हुन पाइने त्यस किसिमको वातावरण यहाँ बृहस्पतिले बनाइराख्नु भएको छ। प्रेमी प्रेमिकाका बीचमा गलत बुझाइको वातावरण बन्न सक्छ। त्यस कारणले गर्दा अहिले हाम्रो ग्रह दशा ठिक छैन नै भनेर एकाअर्कालाई बुझाउनु र एकाअर्कामा चाहिँ मैले केही भनिहाले पनि दुःख नमाने है भनेर पहिल्यै अगावै जानकारी गराउनु भयो भने यसको अलिकति परिस्थिति अहिले अनुकूल छैन भनेर उनले बुझ्छन्, उनले बुझ्छिन् र यसले गर्दा पनि तपाईँलाई हुने गर्दछ। गुरुले भन्नुभएको थियो हाम्रो अहिले दशा ठिक छैन अरे, त्यस कारणले गर्दा तिमीले चाहिँ मैले केही भनिहाले पनि, मैले कुनै बेला केही बोलिहाले पनि गाह्रो नमान्नु है भनेर एकाअर्कालाई बुझाउनु भयो भने हुन सक्ने जुन गलत बुझाइ छ त्यसबाट हामी बच्न सकिनेछ र चाहिँ मिल्न सकिने वातावरणहरू खडा हुनेछन्। बृहस्पतिका कारणले गर्दा आपसी प्रेम जहाँ टाढा भए पनि रहनेछ। नजिक हुँदाभन्दा टाढा हुँदा तपाईँको प्रेममा अझै अभिवृद्धि भएर जाने त्यस किसिमको वातावरण दाम्पत्य जीवनमा हुन जानेछ। विशेष रहनुहोला। श्रीमान वा श्रीमतीको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, खर्चमा वृद्धि हुन सक्छ। विशेष सावधान रहेर खानपानमा हिँड्दा डुल्दा विचार पुर्याएर हजुरहरू अगाडि बढ्नु राम्रो हुने देखिएको छ। समग्रमा मध्यम खालको पारिवारिक प्रेम सम्बन्ध आदि पक्षहरू रहेका छन्। हजुरका लागि भाग्य चिट्ठा आदि पक्षहरू के कस्ता छन् भन्ने सम्बन्धमा कुरा गर्दा हजुरहरूका लागि वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिनामा कुनै पनि क्षेत्रमा हजुरहरूले सेयर कारोबार गर्नुभएको छ वा चाहिँ लगानी गर्दै हुनुहुन्छ वा चाहिँ भाग्य चिट्ठा परीक्षण गर्दै हुनुहुन्छ भने यी महिनाहरूमा हात हाल्नु तपाईँको लागि राम्रो हुने गर्दछ। शनिबारको दिनमा हैन, शुक्रबारको दिनमा हजुरहरूले यस्ता क्षेत्रहरूमा हात हाल्नु तपाईँको लागि राम्रो हुँदै जानेछ। प्रबल सम्भावना सोच विचार गरेर लगानी गर्नु हैन हजुरका लागि राम्रो हुन जाने योग बन्न गएको छ। यसरी समग्रमा हजुरहरूका लागि यो विक्रम सम्वत 2081 सालको राशिफल हजुरहरू समक्ष हामीले प्रस्तुत गर्यौं। अब शान्तिको उपाय के छ भन्दाखेरि शनिदेवको शान्तिको उपाय भनेको तपाईले वैशाख महिनामा पिपलमा जल चढाउनु, यो सबैभन्दा राम्रो उपाय। र ग्रहहरूको दान गरिदिनु, ग्रह शनिको दान, राहुको दान हामीले गरिदिनाले कुल कुटुम्ब वातावरणमा धन नाशको योगहरूबाट हामी बच्न सकिनेछ। राहुको शान्ति गर्नाले राहुको शान्तिका लागि कालो कपडा हैन, शनिको शान्तिको लागि कालो कपडा, निलो कपडा, त्यसै गरी आएर फलाम, मास, नुन, चामल, गहत जस्ता चिजहरू राखेर र भैँसी वा राँगो भनेर त्यसको 10 धुर पैसा राखेर सङ्कल्प गरेर हामीले शनिबारको दिनमा दान गरिदियौँ भने हामीलाई त्यसबाट लाभ प्राप्ति हुन्छ। र त्यसै गरी हजुरहरूले ग्रहहरू शान्ति हुन् भनेर चण्डी पाठ गराउनु, चण्डीबाट सम्पुटक पाठ गराउनु राम्रो हुने गर्दछ। यस्तो गर्नाले हजुरहरूका लागि शुभदायक हुनेछन्। र बृहस्पति अनुकूल हुनुहोस्, केतु अनुकूल हुनुहोस् भन्ने अभिप्रायले हजुरहरूले यो वर्ष सत्यनारायण भगवानको पूजा लगाउने यस्ता कर्महरू गर्न सक्नुहुन्छ। र ओम सम शनैश्चराय नमः भनेर शनिको मन्त्र शनिबारका दिनमा शुद्ध रहेर जप गर्ने, ओम राम राहवे नमः भनेर यो मन्त्रलाई कम्तीमा 108 पटक हामीले शनिबार शनिबार सके दिनदिनै जप गर्ने र विशेष हनुमानजीको आराधनाले विदेशमा उनीहरूले हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको आराधना गर्ने, शिवजीको आराधना गर्नाले हजुरहरूलाई राम्रो भएर जानेछ। यो कर्महरू गर्नु र बेला परिस्थितिमा हामीले भिडियोहरू राख्छौँ, त्यति बेला हजुरहरूलाई के गर्दाखेरि यो वर्षमा राम्रो हुन्छ, के कस्ता कर्महरू कुन राशिले गर्दा राम्रो हुन्छ, त्यहाँ पनि हामी जानकारी गराउने प्रयत्न गर्नेछौँ पर्व विशेष अनुसार।
हजुरहरू अगाडि बढ्नुहोला। त्यति बेला त्यस्ता उपायहरू गर्नुहोला। आउँदै गरेका पर्व बेला व्रतहरू यथायोग्य यथासम्भव गर्नाले पनि ग्रहहरूको पीडाबाट बच्न सकिन्छ। स्तोत्रहरू पाठ गर्नाले, सुन्नाले त्यस्तो हुनेछ। यस्ता कर्महरू गरेर अगाडि बढ्नु। ग्रहदान, ग्रहको पूजा, घरमा एउटा सबैको शान्ति होस् भनेर रुद्री लगाएर एउटा स्वस्ति शान्ति ग्रह पूजा गराउनु सबैभन्दा राम्रो हुनेछ। जस्तो सकिन्छ, जति सकिन्छ यी उपायमध्ये एउटा उपायलाई पनि श्रद्धा साथ हजुरले गर्नुहुन्छ भने यस वर्ष हजुरका लागि अन्य वर्षको तुलनामा सुखदायक भएर जाने प्रबल सम्भावना देखिएको छ। यी उपायहरू हजुरहरूले अवश्यमेव गर्नुहोला। यो त रह्यो शान्तिको उपाय। हजुरहरूले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, आफ्नो व्यक्तिगत कुण्डली देखाउन चाहनुहुन्छ भने हाम्रा काठमाडौँ पशुपतिनाथ क्षेत्रमा रहनुभएका मित्र श्रीधर गैरेज्यूलाई हजुरहरूले आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुनेछ, सोधपुछ गर्न सक्नुहुनेछ र हाम्रा लागि केही ज्योतिष बाहेकका केही जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हाम्रो फेसबुकमा धर्मराज अर्याल भनेर जोडिन सक्नुहुनेछ र हाम्रो जिज्ञासा भनेर पनि हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ पनि जोडिन सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुहुन्छ, धेरै खुसी लाग्छ। सबै समक्ष सेयर गरिदिनु होला, सबै समक्ष पठाइदिनु होला भन्दै कमेन्ट गर्न नबिर्सिनु होला। जय जय श्रीमन्नारायण, जय जय श्री पशुपतिनाथ।